महासचिव श्री प्रेम बहादुर विश्वकर्माज्यू, महासचिव श्री प्रेम बहादुर विश्वकर्माज्यू, सचिव श्री रमेश तामाङज्यू, सचिव श्री पूर्ण रपालज्यूलाई यस स्टेजमा आसन ग्रहणको लागि।
गर्नुहोला। उहाँ पनि चुनावमा जाँदै हुनुहुन्छ, प्रश्न गर्नुहोला, नडराउनुहोला। हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूको साथमा सारा जनता छ। यो कुरामा तपाईँहरूले कहिले पनि कहीँ पनि डराउनु पर्ने, म एक्लो छु कि भन्ने महसुस गर्नुपर्ने जरुरी छैन। अन्यायको विरुद्धमा जो पनि तपाईँहरूको साथमा रहनेछ, यो तपाईँहरूलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को कुरा, अहिले भर्खरै सहकारी बोर्डका साथीले, उहाँले डाइरेक्टरज्यूले भनेर जानुभयो, सहकारीको विषयमा उहाँहरूले के के गर्नुभएको छ मलाई थाहा छैन, तर सहकारीले पनि सीमित मान्छेहरूले धेरै मान्छेलाई चाहिँ जोगी बनाएको छ। सहकारीले पनि 18% ब्याज असुल गर्छ। यो देशका ठुला मान्छेहरू 2% ब्याजमा करोडौँ पैसा लोन पाउँछन्, तर 2000 रुपियाँ ऋण लिने मानिसलाई 15%देखि ती 18%सम्म ब्याज लिन्छन्। किन? यसको पुरानो लोन लिनेहरू, ऋण लिनेहरूले 2%मा ब्याजमा लोन पाउँछन्। सरकारले 19 अर्ब रुपियाँ ब्याज मिनाको लागि भनेर अनुदान दिएको छ। त्यो अनुदान यो लघुवित्तका साथीहरूले किन नपाउने? यो जनतालाई किन दिइँदैन? यस विषयमा प्रत्येक जनताले अब ती विधायिकाहरूलाई, ती सांसदहरूलाई आवाज उठाउनु पर्ने जरुरी छ। तपाईँहरूको पक्षमा म सधैँ रहनेछु। समयको पाबन्दी छ, पानी पर्दैछ, मलाई धेरै कुरा भन्न मन लागेको थियो, तर पनि।
नेपालमा 104 वर्षको राणा नेपाली किसान राणा आन्दोलन अथवा राणा शासन नेपाली किसानहरूले अन्त्य गरे। राजतन्त्र पनि नेपाली किसानहरूले आन्दोलन गरे। जाबो लघुवित्तलाई अन्त गर्न के नेपाली किसानहरू नसक्लान्? आदरणीय दिदीबहिनीहरू, तपाईँहरू अब काली बन्नुहोस्, दुर्गा बन्नुहोस्, तर आत्महत्या गर्नतिर नजानुहोस्। यदि तपाईँहरू आत्महत्या गर्न जानुभयो भने यो आन्दोलन तुर्नेछ, यहाँका डाकाहरूले फेरि शोषण थप्नेछन्। त्यसर्थ के गर्नुपर्छ त भन्दाखेरि अब म मेरो घर पश्चिम कैलाली हो, मेरै वडाका पनि करिब करिब 20 जना दिदीबहिनीहरूको घरबार विहीन भएको छ। ती घरबारहरू सबै लिलाममा चढेका छन्। केही दिदीबहिनीहरू यही कार्यक्रममा पनि उपस्थित हुनुहुन्छ। तर सरकारमा बस्नेहरू पूर्व मित्रले भने जस्तै हात्ती छ, हात्ती आफू मात्रै खान जान्छ, अरूलाई खानै दिँदैन।
पनि थाहा नै छ, सबै कुराहरू साथीहरूले मित्रहरूले भन्दै पनि आइरहनु भएको छ र हामीले गर्दै पनि आइरहेका छौँ। र आज म के भन्न चाहन्छु भने समयको अभाव र गर्दा र मौसमको कारणले गर्दाखेरि तपाईँ हामीसँग धेरै कुराहरू त राख्न मैले चाहिनँ, थोरै कुराहरू मैले के राख्न चाहिरहेँ भने आज यो माइतीघर मण्डलामा आज तपाईँ हामी दिदीबहिनीहरू हेर्नुहोस्, आज किन आज चाहिँ आज यस्तो धरना बस्न परिरहेको छ भन्दा आज चाहिँ नि यी दलालहरू, पुँजीपति दलालहरूको ज्याजतीको कारणले गर्दा, आज लघुवित्तीय संस्थाको ज्याजतीको कारणले गर्दा आज आम गरिब दिदीबहिनीहरू, महिलाहरू घर घरबाट चाहिँ नि विस्थापित भइरहेका छन्। आज कति दिदीबहिनीहरू बाहिर देशमा, अर्काको देशमा चाहिँ नि भाँडा माझ्न भनेर गएका छन्। भोलि तिमी बाकसमा आउने हुन् कि कमाएर आउने हुन् भन्ने कुराहरू थाहा छैन। कसको कारणले गर्दा भन्दा आज लघुवित्तीय संस्थाको ऋणको कारणले गर्दा आज हाम्रा आम दिदीबहिनीहरूको पीडालाई हामीले सकि नसकी भने पनि हामीले यहाँसम्म मुद्दा उठाएर ल्याइरहेका छौँ। दिदीबहिनीहरूलाई मैले अझै पनि के भन्न चाहन्छु भने हाम्रो शरीरमा दुई थोपा रगत रहिन्जेलसम्म हेर्नुहोस्, यो आन्दोलनलाई दिदीबहिनीहरूले चाहिँ नि निरन्तर लागिरहनु होला र यो आन्दोलनलाई नछोड्नु होला। हेर्नुहोस्, त्यही भन्दै म आज दिदीबहिनीहरूलाई चाहिँ यसकै लागि म दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु। लघुवित्तीय संस्थाहरूले तपाईँहरूलाई भन्दै गइरहनु भएको छ कि 26 गते आइज भनेर। हामी पनि हेर्नुहोस्, भोलि यो 26 गते, भोलि आन्दोलनको मोड हेर्नुहोस्, हामीले कहाँ लिएर टुङ्ग्याउनुपर्छ र के गर्नुपर्छ भन्ने कुरो तपाईँ हामी एकजुट भएर लाग्नुपर्ने छ। त्यसकारण म यहीबाट दिदीबहिनीहरूलाई कोही नडराउनुहोस्, कोही नमर्नु होला। जति मर्नु त हामी मरिसक्यौँ, हिजो जति भाग्नु त भागिसक्यौँ।
आइसकेका छौँ। आज यो राज्यले लघुवित्तीय संस्थालाई यो राज्यले चाहिँ जिउँदै मान्छेको मृत्यु दर्ता गरेर चाहिँ आज नीति र नियम बनाएर दियोस् कि भने हाम्रो ऋण बिना त्यसरी गरिदिन पर्यो कि हाम्रो मृत्यु दर्ता जिउँदै बनाइदियोस्। होइन भने आज लघुवित्तीय संस्थाले आज नेपाली नागरिकको एउटा नागरिकता खोजेर लगेर किन राख्छ? आज कसैको जन्म दर्ता खोजे, बच्चाहरूको जन्म दर्ता खोजेर किन लगेर राख्छ? के यो हाम्रो 2072 सालको संविधानभन्दा, मुलुकी ऐनभन्दा आज लघुवित्तीय संस्था माथि हो? यदि हो भने राज्यले पनि त्यही घोषणा गरिदियोस्। हाम्रो माग यही हामी यही राख्दैछौँ। त्यसकारण दिदीबहिनीहरू कोही पनि एक कदम नहट्नु होला। तपाईँ त मर्नुपर्छ पर्छ भनेदेखि भोलि हेर्नुहोस् हामी हाम्रा बालबच्चाहरूलाई के होला त्यो पनि तपाईँहरूले सोचेरै आउनु भएको छ। आज त यो त हाम्रो केही पनि होइन, हामीले एउटा सरकारलाई देखाउन आएको थोरै हो। हेर्नुहोस् त, आज महिलाहरू पीडित भनिरहेको छैन, हाम्रा यी महिलाका पुरुषहरू पनि पीडित छन्। आज भविष्यका कर्णधार यिनका बालबच्चा कति पीडित छन्। आज ती बालबच्चाले स्वास्थ्य सेवा घाँस बाँस भनेर चाहिँ नि देशले लेखेको ठाउँमा आज लघुवित्तका ऋणका कारणले गर्दा बाउ र आमा भाग्न र मर्न पर्यो। त्यो बालबच्चा भोकै छन्, त्यसको जिम्मा कसले लिने? राज्यले लिन्छ या लघुवित्तले? त्यसकारण दिदीबहिनीहरू, म अब हजुरहरूलाई समय त हामीलाई यति जोस र जाँगर छ कि यसको ज्याजतीले गर्दा बोलेर हामी कहिल्यै पनि सक्दैनौँ, थाक्दैनौँ। यसका ज्याजतीको विरुद्धमा हामी यति बोल्न मन छ, तर के गर्ने, समयको अभावले गर्दाखेरि हामी चाहिँ बोल्नलाई अब सबैलाई मिलाउन पनि पर्यो समय।
र त्यसको विरुद्धमा लागेका हामी सामाजिक अभियन्ताहरू, साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्ण राजनीतिक दलका, राष्ट्रिय राजनीतिक दलका प्रतिनिधिहरू, समाजसेवी, बुद्धिजीवी, नागरिक समाज लगायत सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा म हार्दिक अभिवादनसहित नमस्कार टक्राउन चाहन्छु। आज काठमाडौँमा के हुन्छ भन्ने कुरा लघुवित्तले सायद विगत 30 वर्षदेखि सोच्न सकेन। हामीलाई लघुवित्तीय संस्थाको विरुद्ध बोल्नुपर्दा त्यति साह्रै खुसी लागेको त छैन। हामी विगत 8 महिनादेखि निरन्तर हामी जो सङ्घर्षमा छौँ र लघुवित्तीय संस्थाहरू विगत 30 वर्षदेखि सञ्चालित छन्, तर हामी लघुवित्तीय संस्थाको विरुद्धमा मात्रै 8 महिना भयो। विगत माघ 1 गतेको गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिकामा लगेको एउटा संस्थाको ज्यादतीका कारण त्यहाँका महिलाले जो तपाईहरुको सामु हुनुहुन्छ कोषाध्यक्ष सिका रेशमी, उहाँको विद्रोहको कारणले आज देशमा अवस्था परिवर्तनको लडाइँमा र वित्तीय अराजकताको विरुद्धमा आज हामी यहाँ केन्द्रित छौँ। आदरणीय जनसमुदायहरू, सम्पूर्णलाई सोच्नुपर्दा, भन्दा र देख्दा अचम्म लाग्छ। मैले यो आन्दोलन सुरु गर्दा माघ फागुन 9 गते गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिकाबाट आन्दोलनको सुरुवात गर्दा धेरै कुरा म त्यहाँ भनिसकेको थिएँ र त्यसको उद्घोषले आज नेपाली समाज जो आर्थिक र सामाजिक शोषणमा परेको थियो, आज माइतीघर मण्डलासम्म पहिलो पटक हाजिर भएका छौँ हामी। आजको यो प्राकृतिक प्रकोप र देशव्यापी चलेको मनसुनको कारणलाई छिटोल्दै प्रतिनिधिमूलक 58 लाख सदस्य उत्पीडनमा परेका सदस्यहरूको प्रतिनिधिमूलक चाहिँ उपस्थिति माइतीघर मण्डलामा आज छ। यो किन छ देख्दाखेरि सामान्य लाग्न सक्छ, ऋण खाएको ऋण तिर्न नसक्ने। हामीले खाएको ऋण तिर्न पर्दैन भनेर भनेका छैनौँ। हामीले मात्रै के भनेका छौँ भने लघुवित्तीय संस्थाहरूले अन्यायपूर्ण शोषण गरेर लगाइएको ऋण तिर्दैनौँ भनेका छौँ। हामी तिर्दैनौँ। यसको विषयमा नेपाल सरकारसँग हामी बार बार चाहिँ माग पेश गरिसकेका छौँ। नेपाल राष्ट्र ब्याङ्कसँग बार बार माग पेश गरेका छौँ। म यही माइतीघर मण्डलबाट भन्न चाहन्छु, जेठ 30 गतेको राष्ट्रिय अनुसन्धानमा अख्तियार दुरुपयोग अनुसन्धानमा मुद्दा हालेका छौँ हामीले। यो मैले आज माइतीघरबाट घोषणा गरेँ। 2078 79 जेठ 30 गतेको नीतिमा पत्र अख्तियार दुरुपयोग अनुसन्धानमा यी 63वटा लगायत लघुवित्तीय संस्थाहरूको विरुद्धमा मुद्दा परेको छ। त्यस कारणले यो मुद्दाको छानबिन हुनुपर्छ। हामी प्रतिनिधिमूलक उपस्थितिले आज घोषणा गरौँ, अब त्यसको पनि हिसाब किताब खोज्छौँ हामीले। यो कुरा ख्याल गर्नुहोला। अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुखलाई सम्बोधन गरेर पठाइएको छ। म आज यो घोषणा गरेँ। पहिलो घोषणा मेरो यो हो। अब हामी खोज्नेछौँ, नेपाली जनतालाई खोज्नेछौँ। आज नेपाली जनतालाई नेपालका राजनीतिक दलहरूले 2072 को संविधानमा समाजवाद उन्मुख राष्ट्र निर्माण भन्ने लेखिएको छ। मुलुकी ऐनमा 2074 को मुलुकी ऐनमा ऋणको लगानीको 10% भन्दा ब्याज कसैले लिन नपाइने अधिकार तोकिएको छ। खै त मुलुकी ऐन? हामीलाई मुलुकी ऐन चाहियो। हामीलाई 2072मा लेखेको संविधानमा जो लेखेको छ समाजवाद उन्मुख राष्ट्र निर्माणको विधि चाहियो, व्यवसाय चाहियो। हामीलाई त्यो अनुसारको चाहिँ बाटोमा दोहोऱ्याउनु पर्यो। नेपाल सरकारले राष्ट्रिय राजनीतिक दलहरूले आज चुनावमा निर्वाचनमा हुनुहुन्छ मङ्सिर 4 गतेमा। ठिक छ, हामी सामाजिक न्यायको लडाइँमा छौँ। सबैले आफ्नो पार्टीबाट लडेर आफ्नो पार्टीमा कुरा उठाउँ भनेर हामी भन्दै आएको छु। मैले यो कुनै पार्टीगत होइन, सामाजिक न्यायको कुरा हो। तर यसले विश्वमा एउटा इतिहास कायम गर्दैछ। अब नेपालको अवस्था परिवर्तनको निमित्त यो सङ्घर्ष जारी रहनेछ र हामी निरन्तर अगाडि बढ्नेछौँ। जहिलेसम्म हाम्रा माग पुरा हुने छैनौँ, जहिलेसम्म नेपालको मुलुकी ऐनले तोकिए अनुसार वित्तीय नीति नेपालमा हुँदैन, तहिलेसम्म अब सम्भव परिवर्तन सम्भव छैन र नेपाली जनताको अवस्था परिवर्तनमा सम्भव छैन। मुलुकी ऐनलाई टेकेर वित्तीय नीति निर्माण गर्ने तयारी गरोस् नेपाल सरकार र अर्थ मन्त्रालय राष्ट्र ब्याङ्क सहितले। अन्यथा यो विद्रोह मुस्लो बनेर निक्लनेछ। एउटा 8 महिना पहिला एउटा महिलाले गरेको विद्रोहलाई सङ्गठित गरेर आज हामी माइती घर मण्डलामा छौँ। चान्चुने नसम्झिनु होला, यो सामाजिक अभियन्ताहरूले एउटा इतिहास लेख्दैछ। सामाजिक अभियन्ताहरूले यो नेपाललाई समाजवादमा लाने कार्य दिशाको लागि प्रेरित गरेको छ, त्यो दिशा कोर्नको लागि प्रेरित गरेका छौँ। हामी त्यत्तिकै सङ्घर्षमा होमिएका छैनौँ। आज 30 वर्षदेखि सञ्चालित लघुवित्तीय संस्थाहरूले, 30 वर्षदेखि सञ्चालित लघुवित्तीय संस्थाहरूले आज लघुवित्तीय संस्थाहरूको कार्यालय कहाँ छ मम्मी बाबा, त्यहाँबाट गएर ऋण लिएर हामी धनी र हाम्रो आर्थिक स्थिति सुधारौँ भन्न पर्ने त्यो स्कुले बच्चाले आज त्यो स्कुले बच्चाले झोला बोकेर गएको एउटा चाहिँ कर्मचारीलाई कर्मचारी देख्यो भने बुबा आमा र हजुरआमालाई मम्मी भाग्नु किस्ता माग्न आयो भनेर भन्ने खालको अवस्था सिर्जना भएको छ। बाल अधिकार, नागरिक समाज, मानव अधिकारवादीहरू हामीले पत्र पठाएका थियौँ, किन्तो गरेका थियौँ, आउनु भएको छैन, सम्पर्कमा आउनु भएन, आउनुहुन्छ आज नै त भोलि आउनुहुन्छ। हामी त्यहाँ बाल अधिकार हनन भएको छ, बाल अधिकार कर्मीहरू त्यहाँ जानुहोस्। आज चाहिँ गाउँ गाउँमा लघुवित्तले बनाएका टोल टोलमा चाहिँ तपाईँको चाहिँ त्यो समूहमा निरीक्षण गर्नुहोस् र जसले आत्महत्या गर्न बाध्य बनाएका छन्, जसले लाखौँ महिलाले विस्थापित भएर इन्डियाका गल्ली गल्लीमा चाहिँ जागिर नरकीय जीवन बिताउन बाध्य छन्। आज चाहिँ हजारौँ आत्महत्या गरिसके, लाखौँ महिलाहरू सुकुम्बासी, लाखौँ घरहरू सुकुम्बासी हुँदैछन्। आज भएका सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न नसकेको सरकारले लघुवित्तीय मार्फत फेरि स्थापित ती सुकुम्बासीहरूलाई कहाँ राख्ने हो? हाम्रो प्रश्न सरकारलाई त्यो छ। आज विगत 30 वर्षदेखि चलेका लघुवित्तीय संस्थाहरूले नेपाल सरकारको राष्ट्र ब्याङ्कले नेपाल सरकारको कम्पनी ऐनमा दर्ता छ। त्यो कम्पनी ऐनमा दर्ता गर्नु नै पहिलो गल्ती हो। हामीले पर्चा छापेका छौँ, त्यो पर्चामा धेरै कमी कमजोरीहरू हामी औँलाएका छौँ। वित्तीय संस्थाहरू जो हिजो सेवामूलक भनेर भनियो तर पछि ल्याएर कम्पनी ऐनमा दर्ता गरियो, त्यो गलत छ, त्यो सुधार्नुपर्छ। नेपाल सरकारले पहिलो सुधार त्यहाँ गर्नुपर्छ र लघुवित्तीय संस्थाहरूले जसले राष्ट्र ब्याङ्कको वित्तीय नीति अनुसार राष्ट्र ब्याङ्कले दिएको निर्देशिका अनुसार हिजो 18देखि 22 र अहिले 15%, त्यो 15%मा जो लघुवित्तीय संस्थाहरूले ऋण लगानी गर्न दिएका छन्, अधिकार दिएका छन्, तर त्यो 15%ले लेप्चे लाउन मात्रै 15% छ। ब्याज उठाउँदा चक्रवृद्धिमा धेरै माथि जाने हुनाले नेपाली जनता जो 58 लाख नेपाली जनताहरू जो लघुवित्तमा आबद्ध सदस्यहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बचतकर्ता पनि पीडामा हुनुहुन्छ र ऋणीहरू झन् स्वतः नै पीडामा हुनुहुन्छ। ऋणीहरूलाई चक्रवृद्धि ब्याजमा फसाएर एकपछि अर्को ऋण थुपारेर मर्न र भाग्न विस्थापित हुन बाध्य बनाइएको छ भने बचतकर्ताहरूलाई बिचरा थोरै ब्याज दिएर, थोरै ब्याज, सस्तो ब्याज दिएर त्यही ब्याजले त्यही समाजको दिदीबहिनीलाई लुट्ने र केही लोक त्यो समाजलाई आएको त्यो विपन्न गरिब वर्गलाई लिएको वित्तीय जो नेपाल सरकारले तोकेको सस्तो ऋण छ त्यो पनि कब्जा गरेर आज नेपाली समाजलाई आर्थिक र सामाजिक शोषण जो गरिएको छ यसको विरुद्धको आन्दोलन हो। यसरी चाहिँ यस कारणले चाहिँ हामी विद्रोहमा उत्रेका हौँ। देख्दा सामान्य छ, ऋण तिर्नु हुँदैन। म भनिसकेँ, अन्यायपूर्ण ऋण नतिरे पनि पाप लाग्दैन। विज्ञानले के भन्छ भने तिर्नु पर्दैन, फरक पर्दैन। अन्यायपूर्ण भएको कारणले न्यायपूर्ण ऋण हामी 3 पुस्ताले तिर्छौँ। न्यायपूर्ण हुनु पर्यो। नेपाल सरकारले, राष्ट्र ब्याङ्कले जो हामीलाई 3 किसिमले आर्थिक शोषण गरेको छ यो लघुवित्त संस्थाहरूले र एक किसिमले सामाजिक शोषण गरेको छ। 3 किसिमले आर्थिक शोषण हामीलाई पहिलो त ठुला वित्तीय ब्याङ्क र राष्ट्र ब्याङ्कहरूले सस्तो ब्याजमा जो 2-3% दिने ऋण लघुवित्तलाई दियो र लघुवित्तले हामीलाई धेरै ब्याजमा फसाएर आफ्नो स्वार्थहरू पूर्ति गरे। र दोस्रो हामीलाई चाहिँ किस्तामा ठगिन्छ, जसले 1 लाख ऋण खान्छ 85,000 पाउँछ, अनि त्यसको चाहिँ चक्रवृद्धि ब्याजमा मासिक 10,000 किस्ता तिर्नुपर्ने बाध्यता हुन्छ भने 10,000 एक्स्ट्रा चाहिँ 13 महिनापछि चुक्ता हुन्छ भनेर राखिन्छ। यो सबभन्दा ठुलो गलत र सबभन्दा ठुलो भयानक षड्यन्त्र यहाँ छ। नेपाली जनतालाई, गरिब विपन्न वर्गलाई सामाजिक र आर्थिक रूपले माथि उठा भनेर पठाएका वित्तीय संस्थाहरूले आज त्यो चक्रवृद्धि ब्याजमा नेपाली जनतालाई जो आर्थिक शोषण, चरम रूपमा शोषण गरेको छ त्यसको विरुद्ध बोलेका हौँ। अनि अर्को हामी सदस्यले बचत गरेको विभिन्न नाममा सदस्यको बचत गराइन्छ, त्यो सदस्यलाई सस्तो ब्याज 2, 3, 4, 5% मात्र दिइन्छ। अनि त्यही ब्याज 15%को नाममा 3 पुस्ते लेप्चे लगाएर चक्रवृद्धि ब्याजमा त्यही नेपाली महिला, त्यही सामाजिक महिलाहरूलाई फसाइन्छ। यो अत्यन्तै गलत छ। यो गलत प्रवृत्तिको विरोध गरेका हौँ। हामी चाहिँ अघि नै महासचिवज्यूले भनिसक्नु भएको छ, हामी व्यवस्था परिवर्तनको लागि होइन, व्यवस्था परिवर्तनको लडाइँ लड्नुहुने 1996देखि 2072 र 73को मुलुकी ऐन अथवा अहिलेसम्म व्यवस्था परिवर्तनको लडाइँमा लड्नुहुने राजनीतिक पार्टीहरूप्रति सम्मान छ हाम्रो। हामी पनि कुनै राजनीतिक पार्टीका सदस्य हौ, सम्मान छ। तर तपाईँहरूले अब व्यवस्था परिवर्तन गर्नुभयो, अधिकार दिनुभयो, हामी पनि लडेका हौँ त्यो अधिकार ल्याउन, 2072को संविधान ल्याउन तपाईँ हामी सबै लडेका हौँ। 19 दिने आन्दोलन, 10 वर्ष जनयुद्ध, मधेस आन्दोलन, जनजाति आन्दोलन, धेरै आन्दोलनमा सहभागी छौँ र दुई दुई पटकका संविधान सभाको निर्वाचन मार्फत तपाईँहरूलाई संविधान बनाउन पठाएका हौँ र त्यो संविधान लेखिएको छ। त्यो 72 सालको संविधानलाई कार्यान्वयन गर्नुपर्छ राजनीतिक दलहरूले, नत्र भने र मुलुक ऐन अनुसार वित्तीय नीति निर्माण गरेर नेपाली समाजलाई अवस्था परिवर्तनको दिशातिर लाएर यो देशलाई समाजवाद उन्मुख राष्ट्र निर्माणमा लानुपर्छ र समाजवादी राष्ट्र नेपाल बनेर चिनिने स्तरमा पुर्याउनुपर्छ। त्यो किसिमको कार्यदिशा चाहिन्छ, नीति चाहिन्छ भनेर हामीले माग गरेका छौँ। ल यी लघुवित्तीय संस्थाहरूले सामाजिक शोषण गरेका छन्। आज महिला समूहहरू, विभिन्न वन समूह, महिला समूहहरू, दिदीबहिनीहरू मिलेर बसेको अवस्थामा खास गरेर शान्तिकालदेखि त्यतिखेरसम्म सहर केन्द्रित थिए, शान्तिकालदेखि उता विपन्न वर्गलाई आर्थिक र सामाजिक रूपान्तरण गराउँछौँ भनेर जसरी गाउँ गाउँमा गए, वित्तीय पहुँच पुर्याए लघुवित्तहरूले, सम्मान छ हाम्रो, त्यसप्रति हाम्रो विरोध होइन। वित्तीय पहुँच पुर्याएको नाममा जो आर्थिक र सामाजिक शोषण गरियो, खबरदार अब गर्न पाइन्न भनेका छन्। तपाईँहरूले मलाई रिपोर्टिङ गरिरहनु भएको छ, 25 गते आन्दोलन गर्ने, 26 गते हामी आउनेछौँ। खबरदार सोचेर जानु होला किस्ता उठाउन। अब यो आन्दोलन आज माइती घरमा छौँ हामी, बल्ल सुरुवात भएको छ काठमाडौँ केन्द्रित आन्दोलन र हामीले 26 गतेदेखि कुनै पनि ऋणी सदस्यहरूलाई दबाब दियो भनेर अन्य कुनै किसिमका घटनाहरू घटे भने प्रतिरोधात्मक आन्दोलन हामी पर्सिबाट सुरु गर्नेछौँ। टेन्सन नगर्नुहोला, नआत्तिनुहोला। हाम्रो साथमा सम्पूर्ण चाहिँ नेपाली जनताले साथ दिनेछ। किनभने हामी आज वित्तीय अराजकता, ठुला ठुला वित्तीय ब्याङ्कहरूले पनि अराजक मचाएका छन्, केही गलत सहकारीहरूले पनि अराजक मचाएका छन् र लघु वित्तीय संस्थाको कारणले त हाम्रो वर्ग रोडमा आइसकेको छ। त्यस कारणले वित्तीय अराजकताको विरुद्ध अबको आन्दोलनमा केन्द्रित हुनेछ र तपाईँ हामी समक्ष, तपाईँ हामीलाई सहयोग गर्ने धेरै धेरै साथीहरू तयार भएर बसेका छन्। आजको 25 गते के गर्दैछ लघु वित्त संस्था विरुद्धको सङ्घर्ष समितिले भनेर हेरिरहेका छन्। हेरे, हाम्रो यो प्रतिनिधिमूलक उपस्थिति हो। यदि हामी प्रतिकूल मौसम हुन्थेन भने हामी यसको चौरल मास चाहिँ उपस्थित हुने थियो र तपाईँ हामीलाई थाहा छ कति समस्याका कारण पनि हामी उपस्थित भएका छौँ। त्यस कारणले यो आन्दोलनलाई कमजोर नछोमियोस्। त्यो हामीलाई नेपाली जनतालाई आर्थिक र सामाजिक शोषण जो गरिएको छ यसबाट मुक्ति नपाउन्जेल र नेपाललाई वित्तीय नीतिमा सुधार ल्याएर आम नेपाली जनतालाई समाजवादी उन्मुख राष्ट्र निर्माणमा एक हुत्ताका साथ लैजान पर्छ भन्ने दबाबपूर्ण आन्दोलन यहीँबाट सिर्जना भएको छ र हामी त्यो दिशामा अगाडि बढ्नेछौँ। हाम्रा 5वटा माग छन्, धेरै छैनन्, 5वटा माग छन्। हामीले चाहिँ विभिन्न लघु वित्तीय संस्थाका कमी कमजोरी सहित बुँदागत रूपमा हामी पम्पलेटमा लेखेका छौँ। आदरणीय जनसमुदाय पम्पलेट बाँड्नुहोला र पम्पलेट घर घर लैजानुहोला, आम छोडिदिनु होला। त्यो पम्पलेटमा उनका कमी कमजोरीदेखि नेपाल सरकार राष्ट्र ब्याङ्कले कुन कुन ठाउँ कमजोरी गरेर लघु वित्तीय संस्थाहरूले कहाँ कमजोरी गरे भन्ने कुरा लेखेर उल्लेख गरेर लेखेका छौँ र त्यो बुँदा अध्ययन गरेर हामीलाई समर्थन गर्ने जनता धेरै माथि हुनेछ। त्यस कारणले आदरणीय जनसमुदायहरू, हामी जुन आन्दोलनमा छौँ यो इतिहासले दिएको तपाईँ हामीलाई जिम्मेवारी हो। इतिहासले जो सबैलाई चाहिँ जिम्मेवारी सुम्पिँदैन, कि त नेपाली काङ्ग्रेस स्थापना गरेर राणा विरोधी लड्न बीपीलाई सुम्पियो, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन पुष्पलाल श्रेष्ठलाई सुम्पियो। 10 वर्ष जनयुद्धदेखि यो देशलाई यहाँसम्म ल्याउनको निमित्त प्रचण्डलाई जन्मायो भने अबको सामाजिक न्याय र नेपालको अवस्था परिवर्तन अथवा आर्थिक नीतिमा सुधार गरेर अगाडि बढ्ने आन्दोलनको अभियन्ता तपाईँ हामी र इतिहासले तपाईँ हामीलाई सुम्पिएको जिम्मेवारी हाम्रो एक थोपा रगत रहेसम्म हामीले छोड्ने छैनौँ र हामी अगाडि बढ्नेछौँ र यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनेछौँ। आदरणीय जनसमुदायहरू, तपाईँ हामी म बर्सातको कारणले पनि हामी समस्यामा छौँ। तपाईँहरूको जिल्ला र प्रदेशहरूमा आएर म धेरै कुरा बोलिरहेको छु। आज यो काठमाडौँमा भएको कारणले पनि केही कुरा बोल्नुपर्ने हुन्छ। त्यस कारणले म पानी बर्सातको कारणले पनि अलिक डिस्टर्ब भइरहेको छ, मनोबल मनस्थिति एकतिर गइरहेको छ। तर पनि आज तपाईँ हामीले जो आन्दोलन यहाँसम्म ल्याइसकेका छौँ र हामी भोलिबाट फेरि हाम्रो केन्द्रीय समितिको बैठक बसेर एउटा आन्दोलनको अर्को चरण चाहिँ पार गरेर अर्को चरणमा सुरुवात गर्नेछौँ र त्यो आन्दोलन यस्तो आन्दोलन हुनेछ जो कि नेपालका राजनीतिक दलले अहिलेसम्म कहिले पनि गरेका छैनन्। हामी नयाँ तरिकाले, हामी हतियार उठाएर होइन, शान्तिपूर्ण तरिकाले, न्यायपूर्ण तरिकाले नेपाली जनताको समस्या समाधान गर्न हामी सङ्घर्षमा जट्नेछौँ। हामीले सङ्घर्षमा डट्नेछौँ। हामीलाई कतिलाई लाने जेल 58 लाख पीडित छन्, 33 लाख ऋणीहरू छन्, जो कि 33 लाखको 70% ऋणीहरूले ऋण तिर्न सक्ने अवस्था छैन, जो कि त्यसको अब करिब चाहिँ 24-25 लाख आउँछ। 24-25 लाख मान्छेलाई आन्दोलित गर्नलाई 2-4 महिना लाग्ला, तर इतिहासले दिएको जिम्मेवारी र यो लघुवित्तको ज्यादतीको विरुद्धको आन्दोलनलाई एउटा चाहिँ निष्कर्षमा नपुर्याइकन हामीले छोड्नेवाला छैनौँ। यो विषयमा सम्पूर्ण नेपाली जनता, राष्ट्रिय राजनीतिक दलहरू, आम पत्रकार, बुद्धिजीवी, महिला सबैलाई म के अनुरोध गर्दछु भने यो आन्दोलनमा सरिक भएर सहयोग गरेर यो आन्दोलनमा सहयोग गर्नु तपाईँको पनि एउटा इतिहास लेखिनेछ, नत्र भने इतिहासले धिक्कार्नेछ। त्यस कारणले यो आन्दोलनलाई सहयोग गरेर अगाडि बढ्नुहोस्, बढ्नु जरुरी छ। हो, हामी चाहिँ केही भेटघाट अर्थ मन्त्रालयको सचिवहरू लगायतसित केही बसाइ त एक चरणमा भएको हो, तर त्यसपछि खासै वास्ता गरिएको छैन। अब वास्ता गर्ने हामीले बनाउनु हो। कुनै पनि बच्चा रोएन भने दुध खुवाउने चलन हामी आमाहरूको पनि हुँदैन। त्यस कारणले हाम्रो अभिभावक भनेको नेपाल सरकार हो। नेपाल सरकारसँग अब हामी कति रुने कराउने भन्ने कुरा अब भोलिबाट फेरि एउटा नीति निर्माण गरेर हामी अगाडि बढ्नेछौँ। र जसरी हामी आज दुःख सुख गरेर काठमाडौँमा यहाँ माइतीघरमा जो आएका छौँ र यो कार्यक्रम सम्पन्न हुँदैछ, आज सानचुने दुःखले हामी आएका आज तीन पुस्ताले तिर्न नपिर्ने ऋण हामीले खाएको केही गल्ती हामीले गऱ्यौँ। 40% हाम्रो कमजोरी छ भने 60% लघुवित्तीय संस्थाहरूको कमजोरी छ, जसले पैसा उनको हातमा थियो, वित्तीय व्यवसाय उनको दिने तालिम दिने पैसा उनीहरूसँग थियो, व्यावसायिक तालिम दिने पैसा उनीहरूसँग थियो, बिमालाई सही तरिकाले परिचालन गर्नु उनको हातमा थियो। यी सबै कुराहरू नगर्दा आज नेपाली जनता 58 लाख सदस्य अब समय आर्थिक र सामाजिक शोषणमा जो परेको छ, त्यस कारणले हामी आज दुःख कष्ट सहेर जो हामी यहाँ उपस्थित भएका छौँ, यो चान्चुने विषय होइन। आम गरिब महिलाहरूको विपन्न वर्ग, जसलाई विपन्न वर्ग उठाउनु भनेर लघुवित्तलाई राष्ट्र ब्याङ्कले ग वर्गको चाहिँ इजाजत प्राप्त दिएर निर्देशिका मार्फत दियो। आज त्यो निर्देशिका मुताबिक काम नगर्दा अनुत्पादक क्षेत्रमा लगानी र मुनाफामा केन्द्रित लगानीको कारणले आज नेपाली समाज आर्थिक र सामाजिक शोषणमा छ। त्यस कारणले यो विद्रोह त्यो आर्थिक र सामाजिक शोषणको विरुद्धमा हो र त्यतापट्टि जाँदैछौँ हामी। र यो विद्रोहलाई एक स्टेपमा गएर हाम्रा माग पुरा नहुन्जेल यहाँ तपाईँहरूले भन्ने भरमहरू छर्न सक्छन्, 25 गते 26 गते गएपछि फेरि अरू भरम छर्न सक्छन्। मणिरामले ऋण खाओ बारो तिरो, मणिराम माइतीघर मण्डलमा आत्महत्या गर्ला तर आत्मसमर्पण गर्ने छैन। यो कुरा ढुक्काउनु, यो ढुक्काउनु। त्यस कारणले कसैको भरममा नपर्नु होला, कसैको दुई चार कुरा लोभ लालचमा कोही नपर्नु होला, तर हाम्रो आन्दोलनले एउटा निष्कर्ष निकाल्नु छ र आज आत्तिएका छन्। माइतीघरमा कता हो आन्दोलन गर्ने, माइतीघर मण्डला सिंहदरबार अगाडि हामीले चाहिँ कार्यक्रम राखेका छौँ भनेर आज लघुवित्तीय वित्तीय ब्याङ्कर सङ्घहरू यो गृह मन्त्रालयमा गएर आफ्नो हात गुहार त्यो गएको आँसु बगाए, त्यो गएको आँसु बराबर भयो। हेर्नुभयो, तपाईँहरूले गृह मन्त्रालयको पत्र देखाउँदै कति ठाउँमा फर्काए। अब त्यसको पालो भोलिबाट हाम्रो पनि आउँछ। आज लघुवित्तीय ब्याङ्कर सङ्घले यदि लघुवित्तीय संस्थाहरूले सही काम गरेको भए गृह मन्त्रालय जाने हो सुरक्षाको गुहार माग्न, वा पीडित सदस्यहरू किन पीडित भए, कहाँनिर हामीले गल्ती गऱ्यौँ भनेर सदस्य जाने हो। आज आफूले गल्ती गरेको गल्ती, आफूले गरेको शोषणलाई यो देशमा अझै आर्थिक र सामाजिक शोषण गर्न अझै पाउँ हजुर भनेर उहाँ चाहिँ गृह मन्त्रालयमा त्यो बिन्ती कदापि सही हुने छैन। त्यसरी गयो भने अझै उँधो गतिमा जानेछन्, उँधो गतिमा जानेछन्। आज लघुवित्तीय ब्याङ्कर सङ्घ जो आफ्नो लघुवित्तीय संस्थाहरूलाई आफ्नो गल्तीको महसुस गरेर काम गर्ने वातावरण बनाउनेतिर नगएर गृह मन्त्रालयको हार गुहार गर्न जानुभएको छ। देख्नुभयो, तपाईँ हामीलाई सुरक्षा हामीले गल्ती गरेका छैनौँ, अन्यायपूर्ण लडाइँ लडेका छैनौँ। आम सैनिक नेपाली, मलाई लाग्छ हरेक सुरक्षाकर्मी, तल्लो वर्गको सुरक्षाकर्मी, तल्लो वर्गको कर्मचारी र आम गरिब विपन्न वर्ग सबैका श्रीमतीहरू पीडित छन् यसबाट। त्यस कारणले हामी डराउनु पर्दैन, हामी डराउनु पर्दैन। केही ठुला बडा उच्च तहमा हुनेका ऋण हो र नहोलान् लघुवित्तमा, तर तल्लो वर्गका कर्मचारी, सिपाही, पुलिस, सम्पूर्ण राष्ट्रिय कर्मचारीहरूका तल्लो वर्गका श्रीमतीहरू त्यो लघुवित्तीय संस्थाहरूबाट धेरै पीडित हुनुहुन्छ। त्यस कारणले यसमा हामीलाई साथ मिल्छ भन्नेमा तपाईँहरू ढुक्क हुनुहोस्। त्यस कारणले हामीले गलत कुरा उठाएका छैनौँ, न्यायपूर्ण कुरा उठाएका छौँ, न्यायपूर्ण कुरा उठाएका छौँ र सामाजिक न्यायको कुरा उठाएका छौँ। त्यस कारणले हामी डराउनु पर्ने, भाग्न पर्ने, उ गर्नुपर्ने, लड्नु पर्ने छैन। हामी शान्तिपूर्ण तरिकाले नै यो मागलाई पुरा गराउनेमा प्रतिबद्ध रहनेछौँ। तर हामी के भन्छौँ भने गृह मन्त्रालयमा त लघुवित्तीय ब्याङ्कर सङ्घहरू पुगेका छन्, ठिक छ, गृह मन्त्रालयले हामीलाई गिरफ्तार गरौँ, आदेश दियोस्, हामीलाई के गर्नु हो कि कानुनी दायरामा ल्याएर गरोस्, हामी तयार छौँ। तर पहिला लघुवित्तले गरेका कमी कमजोरीहरू गृह मन्त्रालयले पत्ता लगाओस् र लघुवित्तीय संस्थाका कर्मचारी र ती सिइओहरूलाई प्रमुखहरूले छोपोस्। त्यसपछि पछि पछि हामी आउँछौँ, हामीलाई पनि लैजानु होला। यदि समाजमा गएर लघुवित्तमा आबद्ध सदस्यहरूसँग गएर गृह मन्त्रालयले अनुसन्धान गरोस्, कसले उत्पीडनमा पारेको छ, कसरी उत्पीडनमा पारे, कसरी यो विद्रोह भयो भन्ने कुराको अनुसन्धान आम चाहिँ दिदीबहिनीहरू जहाँ सङ्गठित हुनुहुन्छ लघुवित्तीय संस्थामा त्यहाँ गएर बुझोस्, त्यो बुझोस् र त्यसको त्यो बुझिसकेपछि हामीले यदि मणिरामले अथवा सामाजिक अभियन्ताहरूले गलत कुरा उठाएका रहेछन् भने हामी जेल जाने, हामी जेल जान्छौँ। अनुसन्धान गरेर पूर्ण रूपमा अनुसन्धान गरेर प्रमाणसहित ल्याउनु पर्यो, गृह मन्त्रालयले क्लियर हुनु पर्यो, हामीले गलत गरेका रहेछौँ, हामी जेल जान्छौँ। होइन भने लघुवित्तलाई जेल हाल्नुपर्छ, होइन भने जनताले लघुवित्तीय संस्थाहरूलाई आफै पाठ सिकाउनेछ। यसको लागि आम दिदीबहिनीहरू जो 22-23 हजार लघुवित्तका कर्मचारी छन् अनि चाहिँ 58 लाख चाहिँ पीडित उत्पीडनमा परेको छ। त्यस कारणले गाउँ गाउँमा जाने हैसियत कसरी राख्दा रहेछन् ती संस्थाहरूका कर्मचारीले, ती संस्थाहरूले भन्ने कुराको ख्याल अब ऋणी महिलाहरूले आफै गर्नेछन्। अन्याय नपरेका महिला दिदीबहिनीहरूले आफै प्रतिरोध गर्नेछन्। अन्याय नपरेका महिलाहरू, महिला पर्नु भनेको घर परिवार। आज पुरुषहरू विदेशमा कमाउनसम्म कमाउँछन् बिचरा, किस्ता तिर्न पुग्दैन। हो, पहिला वित्तीय संस्था सस्तो ब्याज आदि इत्यादि भनेर कम्पिटिसनमा चाहिँ आए। आइसकेपछि एउटा खाइयो, दुईवटा खाइयो, तिनवटा खाइयो। अहिले त खानुभन्दा तिर्नु धेरै भयो, तिर्न सक्ने अवस्था छैन। आज किन चाहिँ आत्महत्या र विस्थापित हुने अवस्था आयो? आज लघुवित्तीय संस्थाहरूले गरेका उनको कारणले चाहिँ मान्छे सम्पन्नशील भएका महिलाहरू त धेरै कम। म लाखौँ महिलाहरूसितको भेटघाटमा रहेँ यो विगत 8 महिनामा, तर 1% बाहेक अरू लघुवित्तबाट राम्रो भएको देखिएन। कारण लघुवित्तीय संस्थाहरूको कमजोरीका कारण त्यो निर्देशिकालाई नमानिकन मुनाफामा केन्द्रित गरेर गर्नेछौँ। अहिलेसम्म सम्झाउने बुझाउने हजुर नमस्कार गरौँ। अब नमस्कार गर्ने पालो उनीहरूको आइसकेको छ, थाहा पाउनु भयो नै। नमस्कार गर्दै बिन्ती चढाउन गृह मन्त्रालय गएछ, हो कि होइन? बिन्ती चढाउन गएको हो कि होइन? आफ्नो कमजोरीलाई ढाकछोप गर्ने नियतले आर्थिक शोषण निरन्तर गर्न पाऊँ भनेर गृह मन्त्रालयमा बिन्ती चढाउने लोकवित्त हो कि होइनन्? यही छ विषय। यदि सही काम गर्थे भने तपाईँ हामी सामु आएर हामीले कहाँ गल्ती गऱ्यौँ भनेर हामीसँग बसेर छलफल गर्ने हैसियत किन राखेन लघुवित्त ब्याङ्कर सङ्घले? यो हाम्रो प्रश्न चिन्ह छ। यो प्रश्न छ हामीलाई निश्चित रूपमा उहाँ समक्ष पुग्छ र भोलि पर्सिका हाम्रा विज्ञप्ति र कार्यक्रमहरूले पनि जनाउनेछ। यस कारणले आज देश एउटा अर्को आन्दोलनको चरणमा प्रवेश गरेको छ। नेपालको वित्तीय नीतिलाई मुलुकी ऐन अनुसार ढालेर आम नेपाली जनतालाई यो लघुवित्तीय संस्थाद्वारा लगाइएको अन्यायपूर्ण ऋणबाट मुक्त बनाएर यो देशलाई आर्थिक र सामाजिक रूपान्तरण सहित समाजवाद उन्मुख राष्ट्र निर्माण गर्ने र समाजवादी अर्थव्यवस्थाको विकास गरेर जाने कुरामा हामी दृढ छौँ। त्यो नभएसम्म, त्यसमा चाहिँ सम्झौता नभएसम्म वा त्यो माग पुरा नभएसम्म हामीले घोडा टेक्नेवाला छैनौँ।